जबकि कुटिरहेका शेरबहादुर देउवाका कार्यकर्ताहरूले शेरबहादुर देउवालाई बचाउन गएनन्, तर हङकङबाट नेपाल आउनका निम्ति हजारौं कार्यकर्ताहरू एयरपोर्टमा उपस्थित हुनका निम्ति आग्रह गरेका छन् नेता कार्यकर्ताहरूले। यो स्वागत चाहिँ के का निम्ति र किन स्वागत गर्दैछन्, कसरी हेर्नुहुन्छ तपाईँले?
स्वागत गर्न आउन लागेको हुन् कि फेरि एयरपोर्टमै राम धुलाइदिन चाहिँ त्यहाँ कार्यकर्ता बोलाइएको त्यो हुनसक्छ, किनभने तेरो कारणले नेपाली काङ्ग्रेस सकियो, तेरो कारणले लोकतन्त्र खतरामा पर्यो, तैँले नै यो देशमा सबभन्दा बढी भ्रष्ट गरिस्, तैँले नै महाकाली बेचिस्, तैँले नै तपाईँको लाउडा काण्ड गराइस्, त लगायत तेरो परिवार, तेरो स्वास्नी, तेरो छोरा सबै मिलेर यो देश लुट्यो।
ए, रामधुलाई गर्न।
तँलाई सबैभन्दा पहिलो सजाय दिने अधिकार नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई छन् भनेर त्यो कार्यकर्ताहरू फेरि एयरपोर्टमै राम धुलाइदिन आएका हुन्, आउन खोजेका हुन् कि यो चाहिँ शेरबहादुर देउवालाई चाहिँ यसमा शङ्का हुनुपर्छ। किनभने तपाईँले नै भन्नुभयो अघि, उनलाई उनकै घरमा गएर राम धुलाइदिने, कन्सर्टमा झापु हान्नेदेखि लिएर जगल्ट्याएर उनका श्रीमतीलाई लडाउने काङ्ग्रेसकै कार्यकर्ता थिए भन्नुभयो नि त। अब त्यही कार्यकर्ताहरू, बाँकी कार्यकर्ताहरूले जसले यो धुलाइ दिन पाएनन् उनीहरू नै स्वागतको नाममा राम धुलाइ दिन खोजेका हुन् कि नभए
होइन, त्यत्रो जेनजी आन्दोलनको बेला कुटाइ खाइराख्दाखेरि चाहिँ, त्यत्रो कुटाइ खाइराख्दाखेरि काङ्ग्रेस कार्यकर्ताहरू 6-7 लाखभन्दा बेसी काङ्ग्रेस कार्यकर्ताहरू छन्, कसैले पनि बचाउन सकेनन्। अहिले हङकङमा बसेर नेपाल फर्किँदै गर्दाखेरि चाहिँ स्वागतको निम्ति भनेर चाहिँ के नाटक मञ्चन गर्दैछन्?
होइन, दुईवटा हुन्छ। मैले एउटा अघि नै तपाईँलाई भने, अर्को के हुन्छ भने एयरपोर्टबाटै उनी एक्लै आउँदैछन् कि सब परिवार आउँदैछन् त्यो खुलाएको छैन। अब आज हामीले संवाद गर्दाखेरि आज 24 गते आउने कुरो थियो, डेट तपाईँको पोस्टपोन गरेर अब 26 गते 28 गते भन्दैछन्।
26 गते आउने कुरा थियो।
सुन्नुहोस् है, डर छ एयरपोर्टबाटै मलाई हत्कडी लाग्छ भनेर, त्यसको लागि उनी सुरक्षित हुन चाहन्छन् र डेट सारेको सारै छन्। 24 गतेको टिकट क्यान्सल भयो, अब 26 गते फेरि 28 गते गर्दाखेरि त्यहाँ तपाईँको लाखौँ रुपियाँको तलमाथि पनि हुन्छ, तर खरबौँ रुपियाँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई त यसमा खासै मतलब भएन होइन। डेट चाहिँ उनी त्यही कार्यकर्ताहरू जम्मा गर्ने कोसिस होला वा तपाईँको सुरक्षित रहने कोसिस हुनसक्छ। अब यो मानेमा ल ठिक छ, लाखौँ त होइन, 200-400 कार्यकर्ता उनको आउन सक्छन्, किनकि उनीबाट पालित पोषित दलाल नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता धेरै छन्, बुझ्नुभयो नि। विशेष गरी अझ सुदूरपश्चिमको त तपाईँ कल्पनै नगर्नु। मेरो अगाडि सयौँ कार्यकर्तालाई मासिक एक दिन पनि महिनामा तपाईँको कार्यालय नगइकन महिनामा एकैचोटि अन्तिम दिन जाने र सिग्नेचर गर्ने अनि तलब खाएर आउने कार्यकर्ताहरू त मेरो छेउमा डेरा गरी तपाईँको वर्षौँसम्म बसेको मसँग प्रमाण छ, शेरबहादुर देउवाको कार्यकर्ता हो।
शेरबहादुर देउवा कार्यकर्ता।
त्यस्ता कार्यकर्ताहरू उनका आउन सक्छन्, उनलाई स्वागत गर्न। तर त्यो कार्यकर्ताहरूकै अगाडि, शेरबहादुर देउवाको कार्यकर्ताहरूकै अगाडि त्यही शेरबहादुर देउवालाई हत्कडी लगाएर नेपाल सरकारले ल्याउनुपर्छ। त्यो दृश्य नेपाली जनताले हेर्न चाहिरहेका छन्।
त्यसो भए बालेन शाहले चाहिँ एयरपोर्टबाटै समात्ने भएको कारणले गर्दा बच्नका निमित्त, आन्दोलन गर्नका निमित्त कार्यकर्तालाई बोलाएका हुन् कि स्वागत गर्नकै निमित्त हो? त्यसो भए
होइन, त्यो आन्दोलन जिन्दाबाद मुर्दाबाद भन्न खोजेको होला नि, तर त्यसमध्ये अधिकांश नेपाली काङ्ग्रेस जो स्वाभिमानी छन्, देशभक्त छन्, उनीहरू त्यहाँ गएको खण्डमा, भेटेको खण्डमा, भ्याएको खण्डमा शेरबहादुर देउवालाई त्यो बुढा नीलकण्ठमा जस्तै राम धुलाई दिन सक्छन्। त्यसबाट उहाँ सुरक्षित हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। किनकि नेपाली काङ्ग्रेस मात्रै होइन क्या, देशै बर्बाद बनाउनमा शेरबहादुर देउवा र केपी ओली अनि प्रचण्डको सबभन्दा ठुलो हात छ, भन्नुभयो नि। देशभक्त छन् भने उनीहरूले कहाँ बाँकी राख्छन्, एउटा त्यो। अर्को, शेरबहादुर देउवालाई एयरपोर्टबाटै हत्कडी लागेको हेरेर मजा आउनको लागि पनि नेपाली काङ्ग्रेस कार्यकर्ता र आम नेपाली जनता पनि एयरपोर्ट जान्छन्।
बालेन शाह सरकारले अब शेरबहादुर देउवालाई एयरपोर्टबाटै समात्छ कि के गर्छ त?
त्यो समातेन भने आलोचना हुन्छ बालेन शाहको, समात्नै पर्छ, उनलाई त्यो दबाब छ, प्रेसर छ, बुझ्नुभयो नि, समात्नै पर्छ।
समात्नै पर्छ, शेरबहादुर देउवालाई समात्नै पर्छ।
किन्तु परन्तु नभए हत्कडी नै लाउनुपर्छ र त्यो सार्वजनिक हुनुपर्छ, नेपाली जनताले देख्नुपर्छ, लुकाएर होइन, देखाएर हत्कडी लगाउनुपर्छ, बुझ्नुभयो नि। अनि प्रहरीले घोक्रो ठ्याक लाउँदै महाकाली बेच्ने तै होइनस् गद्दार, हँ, आफू मात्र होइन सिङ्गो परिवारलाई भ्रष्ट बनाएर देशलाई हरिकङ्गाल बनाउने तै होइनस्, केपी ओली प्रचण्ड जस्तो दलालहरूसँग मिलेर देश बेच्ने तै होइनस् भनेर घोक्रो ठ्याक लगाउनुपर्छ, सन्देश दिनुपर्छ सरकारले नेपाली जनतालाई कि बाँकी दिनमा आउने यस्ता खालका भ्रष्ट तपाईँको नेताहरू जो प्रधानमन्त्रीसम्म बन्न सक्छन् उनीहरूलाई यो झस्किने गरी त्यो सन्देश दिनुपर्छ र सरकारको तयारी त्यही लेभलको हुनुपर्छ। त्यहाँ उनलाई समर्थन गर्न मात्रै होइन, उनको विरोध गर्न पनि तपाईँको तमाम नेपाली जनताहरू त्यहाँ जानुपर्छ भन्ने म माग गर्दछु। र जानुपर्छ।
विरोध गर्न पनि मान्छे जानुपर्छ, स्वागत गर्न होइन विरोध गर्न।
परिवार र आफू अप्ठ्यारोमा पर्ने बित्तिकै देश छोडेर भागेको गद्दार हो यो, यसलाई यो देशमा स्वागत गर्ने नेपाली हुन सक्छ? शेरबहादुर देउवालाई आज ऊ पक्राउ पर्ने डरले आफ्नो खरबौँ अकुत सम्पत्ति कालो धन विदेशमा इस्टाब्लिस गरेर विदेशमा तपाईँको त्यसलाई संस्थागत गरेर लिगल बनाएर नेपाल आउँदैछ त्यो मान्छे। सुन्नुहोस् है, सारा सेटिङ मिलाएर, कति ठुलो सेटिङ मिलाएको यसले उत्तर दक्षिण तपाईँको पश्चिम सबैको शक्ति केन्द्रको आशीर्वाद पाएर नेपाल आउन खोजेको होला। मलाई लाग्दैन बालेन शाह त्यो आशीर्वादसँग डराउँछ र यसलाई बाइज्जत बढी गर्छ छोड्छ जस्तो लाग्दैन। सामान्य प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङले त्यो समय कुरेर बसेका छन्। जुन बेला त्यो एयरपोर्टमा उनको पाइला आउँछ, खराब झ्यापा र हत्कडी लाग्नुपर्छ र नेपाली जनताले हेर्न चाहेको त्यही हुन्। म फेरि पनि आह्वान गर्छु, भ्रष्ट देशद्रोही राष्ट्रघाती शेरबहादुर देउपा नेपाल आइराख्दाखेरि रति पनि आफू र आफ्नो परिवारलाई अप्ठ्यारो परेर पर्ने बित्तिकै विदेश भएका यो गद्दार, जसले इतिहासमा 2053 साल असोज 4 गते महाकाली बेच्ने सम्झौता दिल्लीमा गएर गरेको थियो, महाकालीलाई दिल्लीमा गएर चाबी बुझाएको शेरबहादुर देउपा नेपाल आउँदैछ। खबरदार नेपालीहरू, खबरदार नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, यस्तो देशद्रोही राष्ट्रघाती दलाललाई एयरपोर्टमा स्वागत होइन, नेपाली जनताले गर्नुपर्ने क्रियाकलाप के हो त्यो तपाईँहरूलाई थाहा छ। यो स्वागत गरियो भने त्यो नेपाली काङ्ग्रेसका सबैको अनुहार चाहिँ नेपाली जनताले यसरी हुन्छ नि जुम गरी गरी हेर्नुहोला र चिन्नुहोला त्यस्ता दलालहरूलाई जसले देशद्रोहीको पनि स्वागत गर्नलाई त्यहाँ जाँदैछ। मेरो विचारमा त्यहाँ उनको स्वागत गर्नलाई भन्दा पनि त्यो उनलाई हत्कडी लागेको हेर्न जाने जनताहरू बढी हुनुपर्छ र सम्भवतः हामी पनि जानेछौँ, हामी पनि जान्छौँ।
तपाईँहरू जानुहुन्छ? तपाईँहरू किन जानुहुन्छ? विरोध गर्न कि स्वागत गर्न?
विरोध गर्न होइन, उनको हत्कडी लागेको हेर्न जान्छौँ हामी।
ए, विरोध गर्न होइन, हत्कडी लागेको हेर्न जानुहुन्छ।
हजुर,
तर तपाईँले यो भनिराख्दाखेरि 5 पटक प्रधानमन्त्री भएका यो देशका व्यक्तिलाई चाहिँ किन हत्कडी लाउनु पर्यो भन्ने तर्क पनि गर्छ नि त मानिसहरूले चाहिँ।
मानिसले गर्दैन, त्यो उसको दलालले गर्छ, भिजिलान्टेहरूले।
कसले गरे हो?
मैले अघि नै भने, जसले जिन्दगीभरि अफिस नगइकन तलब खायो नि शेरबहादुर देउवा कार्यकर्ता, जिन्दगीभरि एक दिन पनि ड्युटी गरेन, सय होइन हजारौँ सङ्ख्यामा छ शेरबहादुर देउवाको त्यस्तो कार्यकर्ता जो कहिले पनि अफिस गएन जागिर खानलाई, महिनामा गएर साइन गर्ने अनि तलब खाने मान्छे कार्यकर्ताहरू चाहिँ त्यो दलालहरू जान सक्छ। त्यसको पहिचान हुनुपर्छ। मैले भने मसँगै छिमेकी डेरा लिएर बस्ने पनि उनीहरू दिनभरि तास खेल्थे, महिना दिनभरि तास खेल्थे, एक दिन गएर हाजिर गर्थे र तलब खान्थे। त्यस्ता कार्यकर्ताहरू थिए शेरबहादुर देउवाको, विशेष गरी डडेलधुराकै होइन
भनेपछि त्यस्ता व्यक्तिहरू गएर शेरबहादुर देउबालाई स्वागत गर्न सक्छन्, अरू केही होइन।
सक्छन्, अरू कसैले जानेवाला छैन।
तर कता कता अहिले के भन्न थालेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहकै ग्रिन सिग्नलको कारणले गर्दा देउबा नेपाल फर्किन थालेका हुन्, उनले समात्दैनन्, गृहमन्त्रीले पनि समात्दैनन् भन्छन् नि त फेरि।
होइन, त्यही त, त्यो खालको एउटा अन्तर्राष्ट्रिय सुरक्षाको ग्यारेन्टी पाएरै उनी आउन खोजेको हुन सक्छन्। त्यो डेट पोस्टपोन पनि त्यही भएको हो। तर नेपाली जनताले यदि यो उनलाई बाइज्जत बढी गरेको जस्तो हुन्छ नि, एयरपोर्टमै ससम्मान ल्याएको खण्डमा सरकारले रेड कर्नर नोटिससम्म लगाइसकेको, उनको छोरालाई पक्राउको लागि तपाईँ चिठीसम्म गरिसकेको र श्रीमती त तपाईँको पक्राउ पर्ने लगभग कन्फर्म भएको, यी पात्रलाई सम्मान होइन, हत्कडी नलगाएको खण्डमा, पक्राउ नगरेको खण्डमा बालेनले यो निर्णय चाहिँ अलोकप्रिय हुन्छ र यिनकै हुन्छ नि दिनदिनै लोकप्रियता घट्दै जान्छ। त्यसकारण तपाईँलाई एक्सन लिनको लागि प्रधानमन्त्री बनाएको हो नेपाली जनताले। सामान्य प्रधानमन्त्रीजी, तपाईँले यो कुरो बुझ्नुपर्छ। तपाईँलाई रवि लामिछानेको चरित्र वा तपाईँका राजेन्द्र लिङ्गदेनको मनोज सापकोटाको चरित्रको लागि मन पराएको होइनन्। तपाईँ एक्सन ओरिएन्टेड, तपाईँ महानगरको मेयर हुँदाखेरिसम्म त तपाईँले लिएको अडान र तपाईँको यो पुरानो सत्ताधारी विरुद्ध लेखेको स्ट्याटसहरू, जस्तै यो समय गिरिबन्धु चियाको हो भनेर स्ट्याटस लेख्दाखेरि जनताले मन पराएको हेर्नुहोस् त, होइन? देउबा र ओली मिलेकै दिन यो समय गिरिबन्धु चियाको हो भने त्यो कमाल हो भनेको थिएँ नि त। हो, यो खालको कारणले तपाईँलाई मन पराएको हुन्। अब यिनीहरूलाई नै तपाईँले सम्मान र मान दिन थाल्नुभयो भने तपाईँलाई जिताएर नेपाली जनतालाई पछुतो हुनसक्छ। त्यसकारण त्यो गल्ती नगर्नु होला।
तपाईँले यो भनिराख्दाखेरि आज मात्रै भारतीय राजदूत र चीनका राजदूत, त्यसपछि अमेरिकी राजदूतलाई बालेन शाहले भेट्ने समय तालिका सार्वजनिक भएको छ। यो शेरबहादुर देउवा आउनुभन्दा अगाडि तीन देशका राजदूतलाई भेट्नुको खास कारण चाहिँ के हो?
अनि प्रधानमन्त्रीको आफ्नै कूटनीतिक प्लानहरू छन्। उनीसँग कुमार बेन होइन, कुमार ब्रेन भएको मान्छे छ, जसको कारणले आज सामान्य प्रधानमन्त्री बालेन शाह देशको प्रधानमन्त्री बन्नुभएको छ। कुमार ब्रेन है, उनको दिमागै यस्तो चल्छ, मान्छेले ऊ राजनीतिज्ञ होइन, ऊ यो हो, ऊ हो, एक्लो सोझो हिँड्छ, कहिले हिँडेर तपाईँको सिंहदरबारबाट प्रधानमन्त्री कार्यालयबाट बाहिर निक्लिन्छ, कसैले चिन्नै सक्दैन। तपाईँ सिंहदरबार बाहिर बसिराख्नुभयो भने पुरानो मोटरसाइकलमा हिँडेको देख्न सक्नुहुन्छ, तर ऊ कुमार बेन होइन, ऊ कुमार ब्रेन हो, उसको साथी हो सामान्य प्रधानमन्त्री बालेन शाह। यो टिमलाई कच्चा भन्नेहरू सबै बेवकुफ हुन्।
त्यसैले उनको स्ट्याटस तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ।
म आउँछु त्यहाँ स्ट्याटसमा आउँछु, त्यो स्ट्याटसमा आउँछु।
अब यो नीतिलाई तपाईँ सुन्नु न, अब यो सुन्नु न, पहिले सुन्नु न, म ती त आउँदैछु नि।
त्योभन्दा अगाडि मैले जोड्न खोजेको चाहिँ के हो भने
यो तिनजनालाई भेटाउन पनि त्यो कुमार ब्रेन लागेको हो क्या, त्यहाँ लागेको
कुमार ब्रेन लागेको किन देउबा आउनुभन्दा अगाडि ब्रेनलाई भेट्नु के अरे दूतलाई भेट्नुको खास कारण के?
हो। सुन्नु न, अब सुन्नु, प्रश्न होइन, उत्तरभन्दा बढी प्रश्न नगरौँ, उत्तर पुरा सुनिदिउँ। त्यो कुमार ब्रेन हो र त्यो बालेन शाह हो। ऊ आउनुभन्दा अगाडि र पछाडि भन्ने कुरै होइन। इन्डिभिजुअल भेट्यो भने सबैले कुनै न कुनै कुरोले आफ्नो पावरफुल देश, जुन शक्तिशाली देशको हवाला दिँदै प्रधानमन्त्रीलाई प्रेसर दिन सक्छन्। राजनीतिलाई यसरी बुझौँ। राजाहरूले पनि यसरी तपाईँको कहिले पनि विदेशी कूटनीतिज्ञहरूलाई एक्लै यसरी भेट्दैनथे, सार्वजनिक म भेट्थेँ र कुनै दबाब दिन नसक्ने हिसाबले अब तपाईँको रफादफा गर्थे हिँड्थे होइन। अहिले ठ्याक्कै त्यही बाटोमा, राजा महेन्द्र बाटोमा बालेन शाह देखिन्छ। पहिले पनि 17-18 जनालाई एकमुष्ट भेटेको हुन्, अहिले पनि तिनवटा शक्तिशाली राष्ट्रका राजदूतहरूलाई एकै ठाउँमा भेट्ने कुरा छ।
होइन, फरक फरक समयमा फरक फरक तरिकाले भेट्दैछन्, एकैचोटि भेट्नला होइनन्।
है त विथ टिम भेट्छन् क्या, विथ टिम भेट्छन् होइन। र एक बोलाएको त एकैचोटि छन् नि,
छैन, फरक फरक समयमा एकै दिन चाहिँ बोलाएको एकै दिन हो, तर समय दिन चाहिँ फरक फरक हो।
एकै दिन हो नि, एकै दिन हो नि। त त्यहाँ कुमार ब्रेन लगायत सबै टिम बस्छन्, एक्लै हुँदैन नि, बुझ्नुभयो नि। त्यो भइसकेपछि त्यहाँ धम्की सम्की दिने, त्रास दिने वा दायाँबायाँ गर्ने कुराहरू हुँदैनन् होइन। त्यहाँ के हुन्छ, त्यहाँ एक आपस देशको कूटनीतिक सम्बन्ध र भाइचारा कसरी अगाडि बढाउने, कसरी अमेरिकाले अमेरिकाको पक्षमा वा नेपालले नेपालको पक्षमा निर्णय गर्ने गराउने। राति 12 बजे भारतीय रको एजेन्टलाई एक्लै बालुवाटारमा केपीले बोलाएर ल्याए जस्तो त भेट होइन नि त यो, होइन। गम्भीर छलफल होला नि त, सङ्कटको विषयहरू होलान्, नेपालको महत्त्व बुझाउने कुराहरू होलान् प्रधानमन्त्रीको। तपाईँलाई लाग्छ प्रधानमन्त्री कोहीसँग झुकेर गलेर हस् हजुर भन्ने हिसाबले बोलाएको होला नि त त्यहाँ? उनलाई उनको स्वभावको कारण नेपाली जनताले प्रधानमन्त्री बनाएको हो। यो निकै महत्त्वपूर्ण भेटघाट हुनेछ, यसलाई निरन्तरता दिनुपर्छ, बोलाएर भेट्नुपर्छ क्या। उनीहरू आफू खुसी आएर चाहिँ आएको खण्डमा त्यो ढोका बन्द गर्नुपर्छ, जुन काम बालेन शाहले गरेका छन्। हिजोको दिनमा पनि जर्मनी राजदूत आफै खुसी प्रधानमन्त्री भेट्न आउँदाखेरि गेटबाटै तपाईँ जानुहोस् फर्काइदिए होइन। हो यस्तै खालको प्रयास गर्दाखेरि भारतीय राजदूत होस् कि अमेरिकन राजदूत होस् कि अमेरिकन विदेश सहायक मन्त्री होस्, प्रधानमन्त्रीले भेट नगरिकन फर्काइदिएको होइन। अब आज प्रधानमन्त्रीलाई उनीहरूसँग भेट्ने मन लाग्यो र जुन तपाईँले फरक फरक समय भए पनि आज मात्रै जुन भेटघाटलाई बोलाएको छ यो सकारात्मक छ। स्पष्ट रूपले देशको पक्षमा अडान लिने र त्यो देशको पनि अहित नचाहने गरी कूटनीति अगाडि बढ्छ भन्ने मलाई लाग्छ, किनभने उनीसँग कुमार ब्रेन छन्।
तर यो भनिराख्दाखेरि चाहिँ कता कता के भन्न थालिएको छ भने देउबालाई नसमात्नु है, देउबालाई समात्नु हुँदैन, देउबालाई समातिएको खण्डमा यसको रिजल्ट राम्रो हुँदैन भन्नका निमित्त चाहिँ भेटघाट हुन लागेको भन्ने चर्चा पनि हुन थालेको छ नि, दबाब दिनका निम्ति। यो हुन सक्छ कि सक्दैन?
होइन, त्यो त देउबा त्यो हुनसक्छ। देउबाले तपाईँको त्यो लेभलको अन्तर्राष्ट्रिय वातावरण मैले अघि नै तपाईँलाई भनिसकेको कुरा, तपाईँको प्रश्नभन्दा अगाडि मैले आफूले भनेको छु नि त, यो सुरक्षित नभइकन ऊ नेपाल आउने कुरै थिएन। उनी पहिल्यैदेखि यो खालको च्याखे थापिरहेको थिए। शेरबहादुर देउवाले सुरुवातदेखि यो खालको च्याखे थापेको थिए नि त। मलाई प्रतिशोध नसाधिने र मलाई पक्राउ नगरिने हो भने म नेपाल आउँछु भनेर उनले अभिव्यक्ति दिएका थिए होइन। त्यो कसैले त्यो आश्वस्त पारे उसलाई, सरकारसँग त उसलाई विश्वास छैन किनकि ऊ बालेन हो, तर कसैले आश्वस्त पारिदिएको कुनै शक्ति केन्द्रले अनि उनी नेपाल आउन खोजेको र 24 गते ठाउँमा 26 गते सारेको। सुन्नुहोस् है, अब अघि 26 भन्दा अब 28 भयो,
28 गते सारी अहिले चाहिँ होइन, 26 गते पहिला थियो, त्यसपछि अब 28 गते।
पहिले 24 थियो, 26 र 28 अब सर्दै जान्छ, अब 30 पनि हुनसक्छ। सुन्नुहोस् है, त्यो सारेको हो। मलाई लाग्दैन हो प्रधानमन्त्री बालेन शाहले बोलाएर अब बरु अब नेपालको संविधान र कानुनै यस्तो छ, हामीले ओलीलाई पनि समातेकै हौँ, अदालतले छोडिदिइहाल्यो। देउबा र ओलीमा ओली सबभन्दा ठुलो गद्दार हो, ओली त छुट्यो, देउबा पनि छुट्न सक्छन्। त्यो अदालतलाई दिउँ यो जिम्मा, सरकारको काममा तपाईँहरू दखल अन्दाजी नगर्नुहोस् भन्नलाई नै बोलाउनु लाग्यो जस्तो लाग्छ मलाई।
ओके, त्यसो भए अहिले बालेन शाहलाई चारैतिरबाट घेरा हालिएको अवस्था छ। मधेसका 8 दलसँगै पहाडका दलहरू पनि मिलेको अवस्था छ। रेशम चौधरी, सन्तोष परियार, उपेन्द्र यादव, प्रभु शाह लगायत विभिन्न 8वटा दलहरू मिलेर चाहिँ बालेन शाह प्रति सशक्त अब हामी आन्दोलन गर्छौँ, देश सङ्कटमा पर्यो भनेर चाहिँ विभिन्न तरिकाले बोलेका छन्। यो सरकारमाथि एकदमै रिस पोखेको अवस्था देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले के के नाम भन्नुभयो?
सीके राउत, उपेन्द्र यादव, प्रभु शाह, सन्तोष परियार, जनार्दन शर्मा, रेशम चौधरी यी सबै मिलेर चाहिँ बालेन शाहलाई अब हामी ठेगान लगाउँछौँ भनेका छन्।
आसन्न निर्वाचनमा उनीहरूको हालत के भयो? के भयो?
हरिबिजोग भयो,
जनताले जसलाई ठेगान लगाए, अब ती पातकीहरूले अब बालेनलाई ठेगान लाउने अरे अनि भन्न त पाए त।
त्यही भन्दैछन्।
तपाईँले के बुझ्नु? त्यसैले बोल्न पाउने पायौँ लोकतन्त्रमा भन्नेहरू बोलेका छैनन्, भुकिरहेछन्। यिनीहरूले तलबाट फाल्ने चिज मुखबाट ओकलिरहेछन्। यो उपेन्द्र यादव, सीके राउत यिनीहरू बौलाएका छन्।
ए बौलाएका हन्?
सुन्नुहोस्, बौला पागल भएका हुने, मानसिक रूपले विचित्र भएका छन्, जनता यिनीहरूसँग छैनन्। अब के गर्ने भन्दा हिजोको मन्त्रीहरू हुन् यिनीहरू, उप प्रधानमन्त्रीहरू हुन्, होइन? देश लुटेका छन्, पैसा खर्च गरेका छन्, होइन? अब त्यो गरेर एउटा समाचार बनाए। फेरि नेपालका मेन स्ट्रिम भनाउँदा मिडियाका साथीहरू त देश विरुद्धका गतिविधिमा जसले बोल्छन् उसैको प्रचार प्रसारमा लाग्छ। त्यो खालको कुरा सुनेको। यिनीहरूसँग हिम्मत छ बालेन विरुद्ध सङ्घर्ष गर्ने? जनता छ
भनिसक्यो त अब एक ठाउँमा आयौँ हामी, अब लखेट्छौँ बालेन शाहलाई भन्दैछन्,
भने एक ठाउँमा जनता आएनन् क्या यिनीहरू, यी भुक्ने कुकुरहरू आए।
भुक्ने कुकुरहरू आए।
भुक्ने कुकुरहरूले टोक्दैनन्। बालेन हात्ती हो, हात्ती बजारमा हिँडिराख्दाखेरि हात्ती चले बजार त्यो कुत्ता भुके हजार भन्छ क्या हाम्रो तराईतिर मधेसमा। त्यो कुरो उपेन्द्र यादवभन्दा राम्रो अरू कसैलाई थाहा छैन। यो देशको हात्ती अहिले बालेन शाह हो, मधेसको हात्ती पनि बालेन शाह हो। उनी बजारमा हिँडिरहेका छन्, काम गरिरहेका छन्, शान्ति सुरक्षा दिइरहेका छन्, जनताको तपाईँको मन जितिरहेका छन्, होइन? अब हात्ती चले बजार त कुत्ता भुके हजार, बुझ्नुभयो नि? त्यस कारणले यति ठुलो महत्त्व दिनुपर्छ जस्तो लाग्दैन यी पात्रलाई। हामी यिनीहरूका गाउँ गाउँ पुगेर आएको छौँ भर्खर, म आफै पनि मैले जनताको राय बुझेका छौँ, होइन? बालेनसँग एउटै कुरामा नेपाली जनताहरू रुष्ट हुन सक्छन्। यो छिटोभन्दा छिटो यदि प्रधानमन्त्री बालेन शाहले वातावरण बनाएर यो देशको असली अभिभावक राजालाई उनको अधिकार दिलाएन भने चाहिँ बालेनको सत्ता र राजनीति दुइटै धरापमा छ। अरू कसैको त कुनै पनि ल्यागत वा तागत छैन बालेनलाई हल्लाउने।
उपेन्द्र यादवहरू जसरी मिलेका छन् यिनीहरूको काम सकिँदैन, यिनीहरूले सक्दैनन्। त्यसो भए यिनीहरू एक ठाउँमा आएर चाहिँ गर्न खोज्दा चाहिँ के हो यिनीहरूले?
तपाईँले हिन्दी फिल्म हेर्नु भएको छ?
हिन्दी फिल्म नेपालकै भनौँ न।
जब गुन्डा राजहरू नेपालकै पनि गुन्डा राजहरू चलिरहेको हुन्छ, विभिन्न सहरका विभिन्न गुन्डाहरूको गुन्डा राज हुन्छ। उनीहरूको गुन्डा राज चलिराख्दाखेरि सबै गुन्डाहरूको एकअर्कासँग मेल हुँदैन, लडाइँ हुन्छ, झगडा हुन्छ, कसले कति कमाउने, कसले त धेरै ठुलो अपराध गर्ने भन्ने। जब त्यहाँ हिरोको एन्ट्री हुन्छ र सबै सहरका गुन्डाहरूलाई तल आउन थाल्छ नि, उनीहरू सत्ताच्युत हुन्छन्, शक्तिच्युत हुन्छन् नि। त्यसपछि त्यो हिरोलाई हराउनलाई ती सबै गुन्डाहरूको मिलन हुन्छ। अहिलेका सिखे राउतहरू, प्रचण्ड ओली, देउबाहरू, यी सबैको मिलन त्यही हो, बुझ्नुभयो नि? पावर हाउस भनेको बालेन शाह हो। अब उसलाई ऊ फेरि जनताको अपेक्षा अनुसार काम गरिरहेको छ, कोसिस गरिरहेको छ। यो त व्यवस्थाको कारण उसलाई ऊमाथि अलिअलि प्रश्न उठेको हो, यो संविधानको कारण हो। यो बुझ्ने नेपाली जनताले बुझेका छन्। तर अप्ठ्यारो कसलाई परेको छ? कुनै पनि बेला जेल जान सक्छौँ, हाम्रो अपराधको साम्राज्य समाप्त भयो भनेर सबै अपराधीहरू एउटै ठाउँमा आएका हुन्। उनीहरू अपराधी मात्रै आएका, उनीहरूसँग अब कार्यकर्ता पनि छैनन्। यो बुझ्नुहोस् तपाईँहरू। एमाले आन्दोलन नगरेको होइन केपी ओलीलाई समात्दाखेरि 100 जना सडकमा आउन सकेनन्। अब उपेन्द्र यादवले आन्दोलन गर्दा मान्छे आउला नि त।
प्रभु शाह र उपेन्द्र यादवको दुश्मनी नै हो।
भरट्ठा भन्छ क्या, भरट्ठा, तराईतिर भरट्ठा, भरट्ठा लिएर टाउको टाउकोमा हान्छन् जनताले, तिनीहरूलाई हान्छन्।
तिनीहरूले हान्छन्। ओके, अब यो बालेन शाह यति बेला एक्लिएको, अब हामी एक्लै लड्नुपर्छ, अब हिजो पनि नभएको होइन, अहिले पनि नभएको होइन भनेर जसरी स्ट्याटस लेख्नुभयो नि, यसको अर्थ के हो? रवि र बालेन बिचको तिक्तता अब सुरु भएको हो?
होइन, पार्टीबाट पूर्ण रूपले बालेन शाहलाई असहयोग भयो, त्यसकारण उनले यो स्ट्याटस लेखेको हुनुपर्छ। उनी महानगरपालिकामा हुँदा एक्लै नै थिए, एक्लै भिडेको कारणले उनलाई नेपाली जनताले उनकै नामबाट प्रधानमन्त्री बनाइदिएका हुन्। यो कुरो रवि लामिछानेले बुझिरहेका छैनन्। हिजो रविको पनि मैले अभिव्यक्ति हेरेको थिएँ।
हेर्नुभयो नि?
उनी हामी पार्टी हो, पार्टीको नियन्त्रणमा प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले बोल्दै थिए।
हो, उनले त यतिसम्म भने यदि यो सरकारले काम गर्न सकेन भने हाम्रो पार्टीले नियन्त्रण गरेर सही दिशामा पुर्याउँछ पनि भने त तपाईँले सुन्नुभयो नि
होइन, पार्टीले नियन्त्रण गर्ने भनेको रवि त आपराधिक मनस्थितिका मान्छे हुन्।
रवि लामिछाने।
रवि लामिछाने उनले पहिले यो देशको नागरिकता त्यागेका छन् र रविलाई त यिनको गल्तीकै कारणले सानो होस् ठुलो होस् यिनलाई केपी ओली र काङ्ग्रेस सरकारले जेल पनि हालेको। अब आफै जेल जाने बाटो खोल्छन् भन्ने थाहा छैन, नेपाली जनताले माइन्ड सेट गरेका छन् 5 वर्ष बालेनलाई सरकार चलाउन दियो भनेर। अब आफू खुसी राजनीतिक नियुक्तिको लागि बालेनसँग झगडा गर्ने, आफू खुसी मन्त्रीहरूलाई भ्रष्टाचार गरा, काङ्ग्रेससँग मिल एमालेसँग मिल भनेर बालेनसँग न्यु खोज्ने र प्रधानमन्त्रीलाई आफ्नै पार्टीको सरकार जुन बनेछ उसलाई असहयोग गर्ने वातावरण हिँड्यो भने जेल जाने भनेको अन्ततको त रवि लामिछाने हो, बालेन होइन। जनता बालेनसँग छन्, सेना बालेनसँग छ, होइन, सत्ता शक्ति सबै बालेनसँग छ। यिनका यो खोक्रो भाषणले बालेनलाई केही फरक पर्नेवाला छैन। उनले ढिलो हुन्छ चाँडो हुन्छ। आज हेर्नुहोस्, हेटौँडा कारखाना खुल्यो, आर्मीले पुरानो त्यो जुन मेसिन छ त्यो चलाएर हेऱ्यो र त्यसले पूर्ण रूपले डेलिभरी दिन थाल्यो भने हिजो न्युज सुन्यो। त्यसमा रविले बोलेर खुसियाली मनाए। यस देशको विकास चाहने भने त त्यो कुरा पो गर्नु पर्यो त। प्रश्न उठाउँछन् पत्रकारले, अनि प्रधानमन्त्रीले गलत गरे भन्ने खालको घुमाउरो पारामा सन्देश दिने। तिम्रा भिजिलान्ते कार्यकर्ता जसले रविको गुणगान गएकै भरमा त्यो एउटा के परसाई भन्ने सांसद बन्यो, होइन, सांसद बन्यो, रविको दलाली गरेकै कारणले सांसद बनेको नि।
दुर्गा प्रसाई, ए होइन, रमेश प्रसाई।
यो
ए रविको दलाली गरेर रमेश प्रसाईले सांसद पद खाएका हुन्?
ल 2 4 10 जना 20 जना यस्ता मान्छे छन् जसले रविको दलाली गरेकै कारणले पद र प्रतिष्ठामा छन् अहिले, बुझ्नु भएन? चुनावै नलडिकन। अब तपाईँले बालेनलाई त्यस्तै दलाल बनाउन खोजेको हो भने थाहा छैन, होइन भने विनाशकाले विपरीत बुद्धिको बाटोमा रवि लामिछाने जाँदैछन्। यसले बालेनलाई केही असर गर्नेवाला छैन। पार्टी त तिम्रो हिजो पनि थियो रविजी, तर तिमीलाई जेल हालेको थियो ओली र शेरबहादुर देउवाले। बालेन एक्लै थिए, उनलाई चाहिँ छुन सकेको थिएन। अहिले त बालेन प्रधानमन्त्री छ र यो देशको सबैभन्दा शक्तिशाली नेता हो।
किनकि
तपाईँभन्दा 10 गुणा बढी शक्तिशाली छ नेपाली जनताको नजरमा। उनको नामबाट 2/3 बहुमत आएको, उनको कारणले तपाईँ जेलबाट बचेको। सभापति हुँ भने त्यो आफ्नो अपराधलाई तपाईँ लुकाउन सक्नुहुन्न। यो देशको नागरिकता त्याग्ने सबैभन्दा ठुलो अपराधी हो तपाईँ, होइन त?
रवि लामिछाने
अमेरिकाको टिकट भिसा पाउने बित्तिकै, अमेरिकाको नागरिकता पाउने बित्तिकै नेपालको नागरिकता त्यागेको अपराधी होइन यो। यदि यसै गरी आफ्नै प्रधानमन्त्री विरुद्ध जाइ लागेको खण्डमा आफ्नो नेता र मन्त्री अनिखेर तपाईँको त्यो रमेश प्रसाई जस्ता मान्छे प्रयोग गरेर सरकार विरुद्ध बोल्न लागेको खण्डमा त हामीले यो अपराधीको भण्डाफोर गर्नै पर्ने हुन्छ। सिधा कुरा गर्दाखेरि बुझ्नुभयो नि, यो गर्नै पर्ने हुन्छ र यसले रवि लामिछाने माथि नै घात गर्छ। यिनका यी हिजोको अभिव्यक्तिले केही कारण होला सायद, मलाई लाग्छ बालेन शाहले यत्रो स्ट्याटसले।
होइन, हिजो पछि बोल्नुभयो
एक्लै छु, 181 82 जना सिट छ,
हो।
त्यो पार्टीका प्रधानमन्त्रीले म एक्लै छु लडिरहेको छु भन्नु यो गम्भीर सन्देश छ। नेपाली जनताले सम्मान्य प्रधानमन्त्रीको पक्षमा गम्भीर रूपले सोच्नुपर्छ, किनकि उनले कोहीसँग घुँडा टेकेका छैनन्। हो, चल्ने सिलसिलामा आफै अगाडि हिँडेका होलान्, तर चल्दा चल्दै दलाल त बन्न सकेनन् नि त्यो बालेन शाह।
उनी भ्रष्टाचारी त बन्न सकेनन्।
रविले बालेनलाई दलाल बनाउन खोजेको हुन् भने जनताले प्रतिकार गर्नुपर्छ। अब यो कृपया कुनै पनि हालतमा देशी विदेशी कुशक्तिसँग दलाली नगर्नु होला बालेनजी। तपाईँको यही स्वभावको कारणले तपाईँलाई प्रधानमन्त्री बनाएको। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा वास्तवमा एक्लै हुनुहुन्थ्यो, तर जनता तपाईँसँग थिए। अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि तपाईँलाई रासोपाले नै एक्लै बनाएको जस्तो देखिन्छ तपाईँको हिजोको स्ट्याटस भएले। रवि पनि भित्रभित्रै, किनभने एकपछि अर्को हेर्नु न तपाईँ, इन्डिया सरकारको इच्छा चाहना विरुद्ध सरकारलाई थाहै नदिकन इन्डिया गएको छ। कुन चलखेला गएको थियो मान्छे? सुनिँदैछ नेपालमा सेनाको कारणले म प्रधानमन्त्री बन्न पाउँदिनँ भन्ने उनको धेरै ठाउँमा उनी अभिव्यक्ति दिँदै हिँड्छन् अरे, होइन?
सेनाको कारणले गर्दा रवि लामिछाने प्रधानमन्त्री बन्न पाउँदैनन्।
होइन, सुन्नु न, उनका आफ्नै पनि त कति कारणहरू होलान्, तर यति चाँडो 4 महिना 5 महिनामा होइन आफू र आफ्नो पार्टी नै ध्वस्त हुने गरी गतिविधि गर्ने तपाईँको त सांसद पर्साई भनेर चाहेको के रहेछ?
के के कारण हो?
के रहेछ भने मान्छे त राइट म्यान राइट प्लेस भन्छ, यो राइट प्लेस के रहेछ यसको लागि? यो सांसद पद किन बनाइदियो होला? प्रयोग गरिरहेछ भने त्यो अमरेश कुमार सिंह किन बौलाएर आयो? मन्त्री पाएन भनेर हो नि त, भ्रष्टाचार गर्न पाएन भनेर हो, होइन? अरू अरू बोलेको देख्छु, किन होला त भन्दा बिचौलिया पुरै बन्द गरेको छ, लेनदेन नगरिकन त्यो नियुक्ति बन्द गराएको छ, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्न दिएको छैन। यस्तो प्रधानमन्त्री पाउँछ यो देशले?
तपाईँले यो भनिराख्दाखेरि रमेश प्रसाईले जसरी चाहिँ आम नागरिकले ग्यास पाएनन्, ग्यास नपाए भन्दैमा नपाउँदाखेरि चाहिँ उनले आवाज उठाउनु गलत गरे
होइन, ग्यास नपाउनु म आवाज उठाउनु गलत होइन।
के हो त त्यसो भए?
ग्यास त बालुवाटारले पनि त नपाएको होला नि त। तपाईँ सत्ता र शक्तिको खेल थाहा छैन तपाईँलाई? यति पनि ज्ञान नभएको मान्छे तपाईँ सांसद बन्न किन गएको? राइट टु रिकल गरेर तुरुन्तै यो कुपात्रलाई ब्याक गराउनुपर्छ।
रमेश प्रसाईलाई
अनि तपाईँले ब्युरोक्रेट्स थाहा छ तपाईँलाई? नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री बनेको कति वर्ष भयो?
12 वर्ष भयो।
12-13 वर्ष भयो। अहिले पनि पूर्ण रूपले सत्ता उनको हातमा छैन, शक्ति उनको हातमा छैन। पुरानो सत्ताधारी काङ्ग्रेसको धङधङ्गी बाँकी नै छ। अहिले त उसलाई अङ्कुश लगाइरहेछ। अनि अहिले जे जे मन्त्रालयहरू छन्, जे जे सचिवहरू छन्, जुन जुन प्रहरी अधिकृतहरू छन्, त्यो सबै प्रडक्ट त यही काङ्ग्रेस एमाले माओवादीबाट भएकाहरू हुन् नि त। हरेक क्षेत्रमा पुराना राजनीतिक दलले यति धेरै आफ्नो हस्तक्षेप अगाडि बढाएको थियो कि काङ्ग्रेस एमाले माओवादीको दलाली नगर्नेहरूले प्रमोसन पाउँथेन। 1 नम्बरमा भएकाहरूलाई 12 नम्बरमा फालिदिन्थ्यो। त्यो धङधङ्गी बाँकी रहेको छैन होला। अनि हर क्षेत्रमा भ्रष्टाचारी जन्माएको व्यवस्थाले यी नेताहरूले, यी पार्टीहरूले अब बालेन आएपछि भ्रष्टाचार गर्न पाएको छैन। अनि त्यो प्रावधानहरूलाई मिलाएर केही दिनको लागि यो ग्यास अभावको कुराहरू गराइदियो होला। यो अभाव नेपाली जनताले पहिलोचोटि बेहोरेको हो। यति धेरै सरकारलाई प्रेसर थियो त्यतिखेर थियो। सांसदमा आफ्नै पार्टीका कुनै पनि सांसदले केपी ओलीले ग्यास अभाव गराइराख्दाखेरि केपी ओली विरुद्ध बोलेका थिए। अनि यो रमेश प्रसाई यो राष्ट्रपति भइगयो। अनि यसरी बोलिदिनु आवश्यक छ। नेपाल ग्यास नपाएर नेपाल र नेपालीहरू मर्दैनन्। नेपालमा ग्यास बिनाको तपाईँको ऊर्जा विकल्प प्रशस्तै छन्। नेपाली जनता दाउराको आगो बालेर खान्छन्, प्रधानमन्त्रीलाई गल्न दिँदैनन्। ल ल दलालहरू कसरी गलाउँछ तिमीहरू? हामी पनि हेर्छौँ नि। हामीले 6-6 महिनाको ग्यास नपाएर एउटा ग्यास 20-20 हजारमा किनेर खाएको होइन, होइन। एउटा ग्यास मैले त खाइनँ, म त भन्छु नि डटेर लडेँ। यो देश 3 भाग तपाईँको वन जङ्गलले भरिएको देश हो। त्यो दाउराहरू हाम्रा ऊर्जा हुन्, बुझ्नुभयो नि। त्यसमा पनि इलेक्ट्रिसिटी छन् अहिले।
इलेक्ट्रिसिटी त पड्किन्छ अरे नि त, सबैले इलेक्ट्रिसिटी चलायो भने त पड्किन्छ भने प्रधान।
होइन, अब त्यो मात्रै चलाउँदाखेरि तपाईँको त्यो भार नथेक्न सक्छ। प्रधानमन्त्रीले भनेको कुरा हुन्, पढे लेखेको इन्जिनियर हुन्, उसले बुझेरै भन्छन् यो कुराहरू। दाउरा पनि त छन् नि, गोबर छन्, गाई भैँसीको गोबरहरू छन्, गोबर ग्यासहरू त्यहाँबाट निक्लिने ग्यासहरू छन्। हामीसँग वैकल्पिक ऊर्जा नभएको होइनन्, मरिहाल्दैनौँ हामी। 2/3 बहुमत आएको र अलमोस्ट नेपाली जनताले विश्वास गरेको प्रधानमन्त्रीलाई विश्वास गर्नु पर्यो। 10 दिन 15 दिनमै आत्तिएर अहिले नै आत्महत्या गरेर हिँडेर अहिले नै सरकार ढालिहाल्ने, अनि कसलाई ल्याउने तपाईँहरू? प्रचण्डलाई ल्याउने, अनि उसले ग्यास पुऱ्याइदिन्छ नि त।
हो,
ल्याउने कसलाई? ओलीलाई ल्याउने, अनि उसले ग्यास पुऱ्याइदिन्छ नि त।
रविलाई ल्याउने होला नि त।
रविले कसरी पुरा गर्छ भने अब आउने प्रधानमन्त्रीले बालेन शाहले जुन प्रकारले देशको पक्षमा अडान लिएका छन् र छिमेकी मुलुकहरूसँग पनि अडान लिएका छन् र भ्रष्टाचार गरेका छैनन्, गर्न दिएका छैनन्, यो बाटो अपनाउन सक्छ रविले वा दुई चारजना अरू कसैले?
बालेन शाह सबैको टाउको दुखाइ चाहिँ किन बने, के कारणले बने? राष्ट्रभक्ति भएर बने कि के भएर भन्नुहोस् त?
तपाईँको भए नेपाली जनता तपाईँ
होइन, सबैको भने जस्तै भारतको सुन्नु न, भारतको पनि टाउको दुखाइ, चिनको पनि टाउको दुखाइ, अमेरिकाको पनि टाउको दुखाइ, गगन थापाको पनि टाउको दुखाइ, रवि लामिछानेको पनि टाउको दुखाइ, मनिष झाको पनि टाउको दुखाइ, यता अमरेश कुमार सिंहको पनि टाउको दुखाइ, शेरबहादुरको पनि टाउको दुखाइ, प्रचण्डको पनि टाउको दुखाइ, अमरेश कुमारको सिंहको के अरे उपेन्द्र यादवदेखि लिएर सबैले बालेन शाह भनेपछि टाउको दुख्छ। खास कारण चाहिँ के?
सबैले यो देशमा बालेन शाहलाई दलाल बनाउन खोजे, उनी दलाल बनेन, उनी देशभक्त रहे, उनी नेपाललाई शक्तिशाली, समृद्धशाली र विकासशील बनाउनेतिर अगाडि बढे। नेपालको पुरानो उद्योग कल कारखाना खोलेर नेपालमै रोजगारी सिर्जना गर्ने अभियानमा अगाडि बढे। उनीहरूले उनीहरूसामु घोडा टेकेनन्। यो देशको अपराधीहरूलाई सकेसम्म पक्राउ गर्ने र जेल हाल्न खोजे। इन्डियासँग झुकेनन्, अमेरिकासँग झुकेनन्, चाइनासँग झुकेनन्। त्यसकारण उनीहरूको अप्ठ्यारोमा, उनीहरूको तारमा परे जो यो देश विरुद्धका गतिविधिमा छन्। बालेन शाह ती पात्रहरूको तारमा परे, ती शक्ति केन्द्रहरूको तारमा परे जुन शक्ति केन्द्र र जुन पात्रहरूले यो देशलाई तपाईँको बर्बाद बनाइरहेका थिए।
तपाईँ नेपाली जनता कहाँ जानुभएको छ? नेपाली जनताको नजरमा अहिले पनि बालेन शाह मसिया हुन्। म त भर्खर 30वटा जिल्ला पुगेर आइसकेँ भने अहिले 20 दिनभित्र म 30 जिल्ला पुगिसकेको छु। बुझेको छु मैले नेपाली जनताको मन। जनताको हस्ताक्षर महाअभियान लिएर अगाडि बढाएको छु। यो देशको असली अभिभावकलाई उनको अधिकार दिलाउन।
अब त्यसो भए बालेन शाह एक्लिएपछि राज संस्थातिर जान्छन् कि अथवा के हुन्छ भन्नुहोस् त?
होइन, तपाईँले फेरि सत्ता र शक्तिमा एक्लिएका हुन्। हिजो पनि एक्लै थिएँ भनेका थिए, जनतासँग म टाढा थिएँ भनेका छैनन्। सत्ता र शक्तिमा आफ्नै पार्टी लिएर, पुरानो पार्टी लिएर अमेरिका, भारत र तपाईँको चिनले सहयोग नगरेर उनी एक्लिएका हुन्। उनीहरूको कारणले बालेन प्रधानमन्त्री बनेको होइन। प्रधानमन्त्री बालेन नेपाली जनताले विश्वास गरेर अब कि बार बालेन सरकार भनेर मत दिएर प्रधानमन्त्री बनेका हुन्। जनताको नजरमा बालेन अहिले पनि हाई हाई छन्, कुनै प्रश्न छैन। तिमी हात्ती हो, तिमी बजारमा हिँड, कुकुर भुकिरहेछन्, भुक्न देऊ, हामी तिम्रो साथमा छन् भन्दैछन् जनताले। त्यसकारण तपाईँ यी अपराधीहरूले, हिजोका भ्रष्टहरू, राष्ट्रघातीहरू, दलालहरू र हत्याराहरूले के भने अनि अमेरिका, भारत र चिनले के भने त्यसको पछि नलाग्नुहोस्। नेपाली जनताले के भन्दैछन् त्यहाँ जानुहोस्। पत्रकारिताले त्यो पनि त गर्नुपर्छ। म आफै पनि मिडियाकर्मी हुँ।
ठिक छ, तपाईँ 30 जिल्ला घुमेर आइराख्दाखेरि चाहिँ जनताबाट के पाउनुभयो? अब बालेन शाह यदि असफल भएको खण्डमा नेपालमा राज संस्था आउँछ कि अथवा राज संस्था सहित बालेन शाहले चाहिँ अगाडि बढ्नुपर्छ भनेर के पाउनुभयो भन्नुहोस् त?
होइन, जनताबाट निर्वाचित कार्यकारी बालेन शाह नै हुनुपर्छ भनेका छन् प्रधानमन्त्री। र देशको अभिभावकको रूपमा सम्पूर्ण नेपालीको साझा अभिभावक राजा हुन्छन्। राजालाई उनको अधिकार दिलाउनलाई बालेनलाई सन्देश पठाइरहेका छन्। त्यसैले आज लाखौँको सङ्ख्यामा हस्ताक्षर भइसकेको छ। यसलाई हामी करोड प्लस पुऱ्याउँदैछौँ, 1 करोड 12 लाख प्लस।
कति लाख भयो?
हामीसँग अहिले तपाईँको 3 लाख प्लस भएको छ यो 15 दिनमा, होइन? अब हरेक हप्ता हाम्रो 2 देखि 5 लाख हस्ताक्षर बढ्छ, किनभने स्पिड समातेको छ अहिले, होइन? हामी त गाउँमा पुगेका छौँ नि, हाम्रो स्रोत साधनहरू अहिले पुऱ्याएको छौँ। सुरुमा स्रोत साधन थिएन। त्यस कारणले हामीले 15 महिने योजना जुन लिएको छ यो एक वर्षभित्रै 1 करोड 12 लाख प्लस हस्ताक्षर हुन्छ र त्यो हामी नेपालकै सबैभन्दा ठुलो यो दबावमूलक कार्यक्रम स्वरूप एउटा सार्वजनिक एउटा कार्यक्रम आयोजना घोषणा गर्छौँ, जुन सम्भवतः रङ्गशालामा हुन्छ, बीसौँ हजार जनताबिच। त्यहाँ हाम्रो करिब करिब झन्डै पुग्न पुग 10,000 रजिस्टर हुन्छ। त्यो रजिस्टरमा हामी 1 करोड 12 लाख प्लस जनताको हस्ताक्षर एथेन्टिक प्रमाणित, जहाँ तपाईँको सिरियल नम्बर हुन्छ, नाम हुन्छ, तपाईँको जिल्ला हुन्छ, होइन, नगरपालिका हुन्छ, वडा हुन्छ, मोबाइल नम्बर हुन्छ र सिग्नेचर हुन्छ, त्यो सहित सार्वजनिक गर्छौँ र सामान्य प्रधानमन्त्रीलाई र अहिलेको सरकारलाई तुरुन्त राजालाई उनको अधिकार दिलाउनलाई हामी दबावमूलक कार्यक्रम गर्छौँ। नदिएको खण्डमा अनि जनता र सरकार बिचको लडाइँ त्यहाँ सुरु हुन्छ। फेरि त्यहाँ ओली, प्रचण्ड, देउबा वा यो उपेन्द्र यादवहरू वा पुराना शक्तिहरूको घुसपैठी चाहिँ पूर्ण रूपले निषेध गरिन्छ। त्यहाँ जनता र सरकार बिचको लडाइँ हुन्छ अनि जनताले आफ्नो अधिकार स्थापित गर्छन्।
तपाईँहरू यो भनिराख्दाखेरि तपाईँहरू नै एक ठाउँमा जुट्नु भएको छैन र तपाईँहरू नै फुट्नु भएको छ। यता पशुपति शर्माहरू के त पशुपति खड्काहरू फुटे, एकले अर्कालाई हस्ताक्षर अभियानमै अवरोध भयो भनेर बाहिर हल्ला फिजिएको छ।
होइन, यो उहाँहरूको आधिकारिक अभियान होइन, एक प्रकारले प्रचार प्रसार भएको छ, त्यो ठिक छ।
के हो वास्तविकता भन्नुहोस् त?
उहाँहरूको साई युवा शक्ति भन्ने सङ्गठनले सुरु गरेको अभियान हो। त्यो हामीले चैत्र 8 गते नै घोषणा गरेको एउटै प्रेस मिटमा धेरै पटक मैले यस विषयमा बोलिसक्दाखेरि उहाँले आफू खुसी नै अगाडि बढ्नुभएको। सिंहदरबार कहीँ पनि उहाँको दर्ता पनि भएको छैन, विवाद छ, पैसा खाएको भन्ने कुरा आरोप छ उहाँहरूलाई। त्यो अभियानसँग जनताको हस्ताक्षर महाअभियानको कुनै लेनदेन छैन, यो बिल्कुलै जनताको नेतृत्व रहेको अभियान हो। त्यो चाहिँ साई युवा शक्ति अब पहिले त पशुपति खड्काको नेतृत्वमा थियो क्या, अहिले खोइ कसले नेतृत्व गरेको छु भन्ने न्युजहरू सुनिन्छ, होइन? हालाकि आफ्नो अभियान चालिराख्ने हुनाले मेरो मित्र पशुपति खड्काप्रति मलाई सदा सहायता छ, होइन? तपाईँको अझै पनि बुद्धि पलाओस् र यो जनताको हस्ताक्षर महाअभियानसँग सहकार्य गर्न आउनुहोस्। यो बदनामी भएर बस्नु राम्रो होइन, होइन? चलखेल नभएको भए, त्यो पैसाकै चलखेल त्यहाँ नभएको भए यति ठुलो विवाद हुन्थेन। आरोप लागिसकेको छ, यो खण्डन हुनुपर्छ, प्रमाणित हुनुपर्छ। तर जनताको हस्ताक्षर अभियानमा त्यति ठुलो डोनरहरू कोही छैनन्। यहाँ 150वटा रजिस्टर हामी दिन्छौँ भनेर स्वतःस्फूर्त रूपले आउनुभएको छ। एकजना तपाईँको कोइराला थर्की हुनुहुन्छ, उहाँले अस्ति भर्खर 50वटा म दिन्छु भन्नुभयो, आज देश विदेशबाट 25वटा, 50वटा, 100वटा रजिस्टर उपलब्ध गराइदिन्छु भन्नुभएको छ। हामी यसरी चलेको छौँ र यो ग्रास रुटबाट चलेको अभियान हो। उहाँको चाहिँ अब 5 स्टार होटल कता कता मिटिङ सिटिङ हुने सायद जे सतहमा देखिएको छ र म त्यो विवाद चाहिँ त्यसैको कारण भयो होला। र म ठुला मेन स्ट्रिमका मिडियाहरू भनाउँदा र केही अनलाइन मिडियाकर्मीहरू र मिडियाकर्मी साथीहरूलाई पनि यहाँबाट स्पष्ट सन्देश पार्न चाहन्छु, जनताको हस्ताक्षर महाअभियानमा कुनै विवाद छैन र पशुपति खड्काजीहरू र उनको टिममा भएको भाँडभैलो जुन छ नि त्योसँग हाम्रो यो जनताको हस्ताक्षर महाअभियानको वरपर कुनै सम्बन्ध छैन। म उहाँहरू तपाईँहरू मिल्न भन्न चाहन्छु र यो गृह मन्त्रालयबाट मा गएर दर्ता गराएर प्रहरीले गृह मन्त्रालयले सुरक्षा दिने ग्यारेन्टी गराएर सुरु गरेको कार्यक्रम चाहिँ हाम्रो हो, जसलाई जनताको हस्ताक्षर महाअभियान 2083-84 भनिन्छ। भन्नु भने हामीले यो दर्ता गराएका छौँ। दर्ता नम्बर 1185 रहेको छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। फेरि पनि त्यो विवादमा नअल्झेर जनताको हस्ताक्षर महाअभियान जुन रजिस्टर छ, म तपाईँलाई त्यो रजिस्टर यहाँ मलाई उपलब्ध गराउन आग्रह गर्छु। यो रजिस्टर छ, यो बाहिर स्टिकर चाहिँ हामीले अहिले चेन्ज गरेर यहाँ राजा सहितको लिएर आएको छौँ। यो रजिस्टर हो, उहाँहरूले चाहिँ पानामा गरेको देखेँ र पाना पानामा उहाँको साई युवा शक्ति भन्ने नाम छ। त्यो अभियान जनताको हस्ताक्षर महाअभियान होइन, त्यो अभियान हामीले दर्ता गरेर अगाडि बढेको अभियान होइन, त्यो आफू खुसी उहाँहरू अगाडि बढ्नुभएको छ। उहाँहरूलाई पनि शुभकामना छ। र जुन हामीले वेल प्लान बनाएर जुन दबाबमूलक कार्यक्रम गरेको छौँ त्यो कार्यक्रमसँग उहाँहरूको अभियानको कुनै पनि वरपर सम्बन्ध छैन। यहाँहरूलाई रजिस्टरको आफ्नै महत्त्व छ। यो सरकारी अड्डा अदालत सरकारी कुनै पनि हिसाब किताब राख्नलाई रजिस्टर प्रयोग गरिन्छ, कापी प्रयोग गरिँदैन। उहाँहरूले सुरुवातमा तपाईँको पहिले PDF गरेर त्यो प्रिन्ट गर्न लाउनुहुन्थ्यो, त्यो भरपर्दो छैन, त्यो लेखाजोखा छैन। हामीले यसमा प्रत्येक रजिस्टरमा सिरियल नम्बर राखेका छौँ। अब यहाँ मैले अलिकति अब आजै सबै डेलिभरी गरिसकेको हुनाले पाएनौँ र प्रत्येक नम्बरमा हामीले यसरी गरेको छौँ र रजिस्टर तपाईँको हामीले डेलिभरी गरिसकेपछि त्यसको हामीले लेखाजोखा पनि राखेका छौँ। म तपाईँलाई त्यो पनि देखाइदिन्छु।
अब यो धेरै जिल्लामा पुगेर आइराख्नुभयो, सबै कुराहरू पनि भयो।
सुन्नु न, सबै रजिस्टरहरू कुन कुन जिल्लामा कुन कुन वडामा को को व्यक्तिले रजिस्टर लानुभयो सबैको नामहरू हामीले यहाँ यसरी लेखेका छौँ र रजिस्टर नम्बरहरू फलानु फलानुले यसरी लानु भएको छ भनेर यसरी लेखेका छौँ। त्यो रजिस्टर सबै भरेर नेपाल आइपुग्छ। अहिलेसम्म 3 लाख प्लस हस्ताक्षर भइसकेको छ। त्यो रजिस्टर सबै भरेर त्यो रजिस्टर काठमाडौँ आउँछ र त्यसलाई हामी जम्मा गरेर राख्छौँ। करिब करिब यो 10,000 रजिस्टर भइसकेपछि 1 करोड 12 लाख प्लस तपाईँको जनताको हस्ताक्षर हुन्छ। हामीले अहिले क्यालकुलेट गरेको, किनभने सबै जति जस्तै यहाँ अहिले 6,000 छन् र कोही अब हामीले यसको आधा तपाईँको 3,000 सिग्नेचर हुने गराएको छौँ। अनि एक पाना यता गरिसकेपछि यता चाहिँ लेख्दाखेरि अलिकति नबुझे भएको हुनाले अब यता मात्रै गर्ने अनि यो गर्ने भनेपछि 1,500 एउटा रजिस्टरमा हस्ताक्षर हुने रहेछ। अब यो हिसाबले गर्दाखेरि 6,000 7,000देखि 10,000सम्म रजिस्टर हुनसक्छ। कति रजिस्टर हराउनु पनि सक्छन् होइन। त्यो हिसाबले हामीले 10,000 रजिस्टर लगभग हामीले यो बनाउनुपर्छ। यो हामीले फ्याक्ट्रीमै यसको डिजाइन गरेको छौँ र सहयोग गर्न चाहने दाताहरूले फ्याक्ट्रीमै गएर पनि फ्याक्ट्रीमै सहयोग गर्न सक्नुहुन्छ। यो हाम्रो अभियानलाई वा मनोज सापकोटाले मेरो त क्युआरै छैन वा मेरो कुनै खाता छैन कसैले सहयोग गर्नुपर्ने, मैले त्यो हिसाबले अगाडि बढ्नुपर्छ र त्यो फ्याक्ट्रीमै त्यो फ्याक्ट्रीका कम्पनीका मालिकहरूसँगै कुरा गरेर हो कि होइन भनेर बुझेर तपाईँले रजिस्टर कुनै पैसा दिनु हुँदा पर्दैन है, रजिस्टर सहयोग गरे हुन्छ। अनि जहाँ जहाँ टेबल राखेर स्वतःस्फूर्त रूपले जनता बसेका छन्, टेबल राखेर वा घर दैलो कार्यक्रम गरेका छन्, त्यो खुद्रुको अभियानमा पनि राजनीति भनेको जनतासँग लिएर जनतालाई दिने हो, व्यापारीसँग लिएर वा ठुलो शक्ति केन्द्रसँग लिएर अनि जनतालाई लुट्ने राजनीति होइन। आजसम्म नेपालमा भएको राजनीति त्यही छ। तर हामीले सुरु गरेको राजनीति जनतासँग लिएर जनतालाई दिने भएको हुँदाखेरि हरेक नेपाली जनताले सकेको 1 रुपियाँ 2 रुपियाँ वा 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ मुठी दान भन्छ नि, खुत्रुके दान गरिदिनु होला। ती साथीहरूलाई त्यहाँ खाजासाजा खानलाई वा मेहनत गर्नलाई सहज हुन्छ। घरबाट बेचेर गरेर दुःख गऱ्यो भने अब यो फेरि पनि त्यो भ्रष्टको एउटा सिस्टम अगाडि बढ्ने हुँदाखेरि त्यति सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु।
यो अब तपाईँहरूले खास बालेन शाहलाई यो दबाब दिनुको खास कारण चाहिँ के हो? राजा चाहिँ किन चाहियो?
अनि अहिले सरकार र शक्तिमा बालेन शाह छन्। यो ठाउँमा तपाईँको रवि लामिछाने प्रधानमन्त्री भएको भए पनि हामी यही नै गर्थ्यौँ। बालेन अलिकति पोजिटिभ पनि छन् होइन। उनी पोजिटिभ किन छन् भने उनी जनप्रिय छन् र उनी जनताको कुरा सुन्छन्, राजाहरूले पनि जनताको कुरा सुन्थे। अनि उनी राष्ट्रिय झन्डाको प्रेमी छन् भन्यो भने नेसनलिस्ट छन्, अनि राजा पनि नेसनलिस्ट थिए। त्यस कारणले उनले यो कुरो बुझ्छन् र उनले हामीले यो दबाब 15 महिने कार्यक्रम गर्दा नगर्दै राजा ल्याइसक्छन् भनेरै तपाईँले अघिल्लो भनेको मोर्चा पनि गठन भएको। बालेनले राजा ल्याउन लाग्यो, बालेनले हिन्दू अधिराज्य ल्याउन लाग्यो भनेर उपेन्द्र यादव त्यो सिके राउतहरू आन्दोलनमा उत्रेका हुन्, हर्के पनि बौलाएको त्यही कारणले हो। त्यस कारणले बालेन अलिकति पोजिटिभ छन् र उनले यसलाई सकारात्मक लिन्छन् र त्यो बाटोमा अगाडि बढ्छन् भन्ने विश्वास लागेको हुनाले बालेनप्रति चाहिँ हामी अलिकति बढी नै हुन्छ नि अरूभन्दा विश्वास गर्न सक्ने आधार देख्छु मैले।
विश्वास गर्नुभयो। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।